तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दम्ब देखायो भने काङ्ग्रेसका सिंह भाँचिन्छन्, झलनाथ खनालको भनाई। नेकपाकालीन प्रस्तावबारे वामदेव गौतमले हाँसेर टारे। माधव कुमार नेपाल चुप लाग्दा झलनाथ खनालको जवाब, सिंहै राष्ट्र बनाउने। एकल बहुमत पुग्ने गरी गठबन्धन गर्ने काङ्ग्रेसको निर्णय गलत हो, आत्मसमर्पण गरेर कोही जोगिनेवाला छैन, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। गठबन्धनमा जोड घटाउ सुरु, काङ्ग्रेसको बहुमतको बल प्रचण्डको गोजीमा। सातै प्रदेशमा प्रशिक्षण अभियान चलाउँदै नेकपा एमाले बागमती प्रदेश स्तरीय वृहत भेला आज। बागमतीका 1400 कार्यकर्तालाई प्रशिक्षण दिँदै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली चुनावमा समाजवादी केन्द्र बनाएर जाने प्रचण्डको रणनीति। अन्तत पाँच दलीय सत्तारूढ गठबन्धन नटुट्ने भएपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे गल्ती स्वीकार, प्रचण्डलाई दिए यस्तो सन्देश। के अब प्रचण्डले मान्लान् त ओलीको विश्वास गर्छन्? यसबारे जानकारी। गुण्डागर्दी शैलीमा बिर्तामोड नगर अस्पताल कब्जा लिएर तालाबन्दी गरियो। गभर्नर अधिकारीको राजीनामा माग गर्दै राष्ट्र ब्याङ्क अघि संयुक्त विद्यार्थी संगठनले गर्यो विरोध प्रदर्शन। प्रहरीले रबरको गोली चलायो। राजीनामा माग गर्दै संयुक्त विद्यार्थी संगठनले आन्दोलनमा प्रहरीको हस्तक्षेप। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। संयुक्त विद्यार्थी संगठनले आज पनि विरोध प्रदर्शन गर्दैछ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी राजनीतिक दलमा रहेको भन्दै कुनै पनि राजनीतिक दलमा रहेको व्यक्ति नेपाल राष्ट्र ब्याङ्कको गभर्नर हुन नमिल्ने भन्दै विरोध प्रदर्शनमा गर्न लागेका हुन्। उनीहरूले गभर्नर अधिकारीको राजीनामा माग गर्दै आएका छन्। आज बालुवाटार स्थित नेपाल राष्ट्र ब्याङ्क अघि कालो ब्यानर टाँसेर विरोध जनाउने कार्यक्रम तय भएको छ। आन्दोलनकै घोषणा गरेका विद्यार्थी संगठनले भोलि साउन 5 मा प्रज्ञा भवन डबलीमा कार्टुन प्रदर्शन गर्ने, साउन 6 मा क्याम्पसहरूमा विरोध प्रदर्शन गर्ने र साउन 7 मा गभर्नर बर्खास्तीका लागि संसदलाई दबाब दिन सडकबाट सन्देश पठाउने कार्यक्रम तय भएको नेविसङ्घ अध्यक्ष जुदाङ शेर्पा, अखिल क्रान्तिकारी अध्यक्ष पञ्चा सिंह र अनेरा सहयोग अध्यक्ष सुदेश पराजुलीले एक जारी विज्ञप्तिमा उल्लेख गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले बागमती प्रदेश स्तरीय अगुवा कार्यकर्ता प्रशिक्षण गर्ने भएको छ। नेकपा एमालेका अनुसार आउँदो प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन लक्षित अगुवा कार्यकर्ता प्रशिक्षण गर्न लागेको हो। उक्त प्रशिक्षण बुधबार काठमाडौँ स्थित प्रज्ञा भवनमा हुने नेकपा एमाले जनाएको छ। उक्त प्रशिक्षण कार्यक्रममा विभिन्न पदाधिकारी सहित 1400 प्रतिनिधि सहभागी हुने एमाले जानकारी गराएको हो। प्रशिक्षण कार्यक्रममा नेकपा एमाले बागमती प्रदेश अध्यक्ष, उपाध्यक्ष, जिल्लाका पदाधिकारी, जनवर्गीय संगठनका केन्द्रीय प्रतिनिधि, प्रदेश कमिटिका अध्यक्ष, पालिका अध्यक्ष लगायत सहभागी हुने भएका छन्। उनीहरूलाई नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल, नेता काशीनाथ अधिकारीले प्रशिक्षण दिने बताइएको छ। प्रशिक्षणमा अध्यक्ष ओलीले समग्र राष्ट्रिय राजनीति र पार्टीले खेल्नुपर्ने भूमिकाबारे प्रशिक्षण दिने भएका छन्। त्यसै वरिष्ठ उपाध्यक्ष पोखरेलले आगामी दिनमा पार्टीले गर्नुपर्ने काम, उपाध्यक्ष पौडेलले मुलुकको आर्थिक अवस्था र वर्तमान राष्ट्रिय राजनीतिका बारेमा प्रशिक्षण दिने भएका हुन्। त्यसैगरी नेता अधिकारीले शुद्धिकरणका विषयमा प्रशिक्षण दिने तय भएको नेकपा एमाले जनाएको छ। नेकपा एमाले यसअघि प्रदेश 1 र जनकपुर प्रदेशमा प्रशिक्षण कार्यक्रम सम्पन्न गरिसकेको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले विचार, नीति र कार्यदिशा मिलेको खण्डमा नेकपा माओवादी केन्द्रसँगको पार्टी एकतालाई कसैले रोक्न नसक्ने बताएका छन्। नेपाली रेडियो नेटवर्क NRN को कार्यक्रम नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँग कुरा गर्दै नेता खनालले भने, विचार मिल्ने घटकसँग पार्टी एकीकरण हुन सक्छ भनेर हामीले केन्द्रीय परिषदको बैठकबाट निर्णय पारित गरिसकेका छौँ। हामी पाँच दल मात्र होइन, बाहिरका समूहलाई पनि सँगसँगै लिएर हिँड्ने कोसिस गरेका छौँ। तर तत्कालै आजै वा अहिले नै पार्टी एकीकरणको कुरामा हामी पुगेका छैनौँ। विचार मिल्दै गयो भने नीति र कार्यदिशाका आधारमा एकता केही कुराले रोक्न सक्दैन। नेता खनालले समाजवादका पक्षधर शक्ति एक भएर अगाडि बढ्नुपर्ने ऐतिहासिक आवश्यक रहेको औलाएका छन्। उनले भने, कहीँ कतै दक्षिणपन्थी र उग्र वामपन्थी भड्काउ भएका भए पनि देशका सबै वामपन्थी शक्तिहरू साझा मुद्दा एक भएर अगाडि बढ्नु ऐतिहासिक आवश्यकता हो। समाजवाद प्राप्ति दीर्घकालीन रणनीतिक कुरा हो। आवश्यकताका आधारमा कार्यनीतिक एकताका कुरा हुन्छन्। नेकपा एमालेका साथीहरूले पनि विगत 2 वर्षका घटनालाई गम्भीरतापूर्वक समीक्षा गर्नुपर्छ। साथै झलनाथ खनालले नेपाली काङ्ग्रेसले 100 सिट माग्दैमा नपाउने पनि दावी गरेका छन्। खनालले थपे, हरेक पार्टीले त्यस्ता निर्णय गर्न सक्छन्। काङ्ग्रेसको कुरा कसले स्वीकार गर्छ? गठबन्धन गर्ने हो भने सम्मानजनक ढङ्गले सिट तालमेल हुन्छ। कसैले माग्दैमा दिने भन्ने कुरा हुँदैन। आवश्यकता र औचित्य के हो? काङ्ग्रेसले दम्ब गर्यो भने सिङ भाँचिन्छन्, खुट्टा भाँचिन्छन्। अहिले हामीले गठबन्धन टुटाउने सोचेका छैनौँ। भागमण्डा मिलेन भने गठबन्धन रहँदैन। जसरी पनि गठबन्धन गर्नुपर्छ भन्ने केही छैन। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग सिट बाँडफाँड टुङ्गाउनु पूर्व माओवादी केन्द्र समाजवादी केन्द्र बनाउने गृह कार्यमा जुटेका छन्। पाँच दलीय गठबन्धनभित्र रहेका काङ्ग्रेस बाहेकका शक्ति र अन्य वाम शक्ति समेत समेटेर समाजवादी केन्द्र बनाउने र सम्मानजनक सिट बाँडफाँड गर्ने उनीहरूको योजना छ। मूलत माओवादी केन्द्र, एकीकृत समाजवादी र नेकपा एकता राष्ट्रिय अभियानले समाजवादी केन्द्र निर्माणको गृह कार्य थालेका हुन्। तीन पार्टीबीच एकताको प्रयास गर्ने र तत्काल एकता सम्भव नभए एकता वा तालमेल संयोजन समिति बनाएर निर्वाचनमा जाने गरी छलफल भएको छ। नेकपा एमाले बाहेकको वाम गठबन्धनको प्रयास गर्ने र काङ्ग्रेससँगको गठबन्धनलाई पनि कायमी राख्ने नेताहरूको योजना छ। सिट बाँडफाँड टुङ्गाउनु पूर्व समाजवादी केन्द्रले निर्वाचन जित्ने र जिताउन सक्ने क्षेत्रको अध्ययन गर्ने तयारी भएको एक नेताले बताएका छन्। यसले काङ्ग्रेसमाथि दबाव बनाउन र सम्मानजनक सिट बाँडफाँड गर्न सहज हुन्छ भन्ने लागेको छ, एकीकृत समाजवादीका पदाधिकारी सदस्यले भनेका छन्। जसपा र जनमोर्चा लगायतसँग मोर्चा बनाउने गरी छलफल अगाडि बढेको छ। जसपाको डाबाबु र भट्टराई पक्षलाई पनि यही मोर्चामा सामेल गर्ने तयारी भएको छ। यसरी अगाडि बढ्दा काङ्ग्रेससँग प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा सिट बाँडफाँडमा सहज हुने नेताहरूले विश्वास गरेका छन्। काङ्ग्रेसले बहुमत सुरक्षित गर्ने गरी गठबन्धन गर्ने बताएको छ भने एक राजनीतिमा जता बढी लाभ हुन्छ त्यतै गर्ने हो। अरू शक्ति सशक्त नभई काङ्ग्रेस लचिलो हुँदैन, त्यसकारण समाजवादी गठन हुन सक्छ। समाजवादी केन्द्र निर्माणकै सिलसिलामा मंगलबार विभिन्न चरणमा नेताहरूबीच संवाद भएका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल, नेता नारायण काजी श्रेष्ठ, समाजवादीका अध्यक्ष माधब नेपाल, सम्मानित नेता झलनाथ खनाल, अभियानका संयोजक वामदेव गौतमबीच समाजवादी केन्द्र बनाएर जाने विषयमा छलफल भएको हो। मंगलबार साँझ माओवादी केन्द्रको संसदीय दल सिंहदरबारमा भएको छलफलमा सकारात्मक रहेको नेताहरूले बताएका छन्। नेकपा कालका बहुमत सचिवालय सदस्य दोस्रो पटक बस्यो। काङ्ग्रेस एमाले गरेका निर्णयबारे चर्चा भयो। वर्तमान गठबन्धनलाई कायमी राखेर जानुपर्छ भन्नेमा हामी कसैको विमति छैन। स्थानीय तह निर्वाचनको अनुभवलाई समेत ध्यान दिएर कसरी प्रभावकारी बनाउने भन्नेबारे चर्चा भयो। बैठकपछि प्रचण्डले भनेका छन्। विचार मिलेसँगै एकताबारे पनि छलफल भएको उनले जानकारी दिएका छन्। हिजो हामी एउटै पार्टी नेकपा थियौँ। हामी हिजोको नेकपाको सचिवालयका बहुमत छौँ। मन मिल्नेसँग एकता हुनेछ। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसको सोमबार सकिएको केन्द्रीय समिति बैठकले सङ्घीय र प्रदेश चुनावमा पनि वर्तमान गठबन्धन बीच नै चुनावी तालमेल गर्ने निर्णय गरेपछि त्यसपछिको मार्गचित्रबारे विभिन्न अड्कलबाजी सुरु भएका छन्। काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलका अनुसार बैठकले न्यूनतम साझा धारणा निर्धारण र 5 वर्षमा स्थिर सरकार मार्फत जनताको जीवनस्तरमा गुणात्मक सुधार ल्याउने स्पष्ट कार्यक्रमको खाका तयार गर्ने निर्णय गरेको छ। सत्ता गठबन्धनमा रहेको नेकपा माओवादी केन्द्रले पनि वर्तमान समीकरणलाई नै आगामी चुनावमा निरन्तरता दिने बताउँदै आएको छ। तालमेलको खाका तयार गर्न काङ्ग्रेसले गठबन्धनमा रहेका दलहरूसँग संवाद मार्फत निष्कर्षमा पुग्ने बताएको छ। सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिनाका अनुसार गठबन्धनको संयन्त्रमा चुनावी खाकाबारे छलफल हुनेछ। स्थानीय चुनावमा गरिएको तालमेलले दिएको सन्तुष्टिबाट काङ्ग्रेस पुनः तालमेलको निम्ति उत्प्रेरित बनेको बताइएको छ। नेत्री उपाध्यायका अनुसार प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बैठकमा चुनावी गठबन्धन अहिलेको अवस्थामा जरुरी रहेको र त्यसको निम्ति दलहरूबीच समझदारी भइसकेको जानकारी दिइरहेका छन्। तर माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका कतिपय नेताहरूले वामपन्थी गठबन्धनको पक्षमा पहल गरेको बताइएको छ। त्यसो भएमा पुनः उनीहरूको बहुमत आउने डर काङ्ग्रेसलाई रहेको र त्यो रोक्न उसले चुनावी सत्ता गठबन्धनलाई अगाडि बढाउन चाहेको एक थरीहरूले विश्लेषण गरेका छन्। प्रचण्डलाई बरु आधी कार्यकाल देउवाले प्रधानमन्त्री दिन तयार, तर गठबन्धन भने टुट्न नदिने रणनीतिमा लागेका छन्।